नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 स्थित रहेको जितपुर सिमरा नगर उद्योग वाणिज्य सङ्घको चुनावको नजिक नजिक आइसके हुँदा यहाँका उम्मेदवारहरू चर्चा परिचर्चा हुँदा रहँदा अहिलेसम्म चारजना उम्मेदवार हुनुहुन्छ। चारजना मध्ये एकजना हाम्रो अगाडि हुनुहुन्छ। उहाँ चारैजना मध्येमा सबल उम्मेदवारको रूपमा चर्चा परिचर्चा चलिरहेका हुँदा उहाँसँग उद्योग वाणिज्य सङ्घको बारेमा मैले कुरा गर्न खोज्दैछु। स्वागत छ तपाईँले यस खबरमा।
धन्यवाद र सम्पूर्ण व्यवसायीलाई नमस्ते।
तपाईँ जितपुर सिमरा नगर उद्योग वाणिज्य सङ्घको अध्यक्षको उम्मेदवारी दिइरहँदा तपाईँ जित्ने आधारहरू के के छन्?
यस नगर उद्योग वाणिज्य सङ्घमा मेरो उम्मेदवारीमा मेरो जित्ने आधार जुन राख्नुभएछ नि, यो जित्ने आधार मूलत मेरो पूर्वका कार्यकालहरू छन्, जसमा सञ्जय शाहको अध्यक्षतामा मैले महासचिव रहँदा सम्पूर्ण कार्यकारिणी काम मैले गरेको थिएँ र स्थापना कालदेखि 3 वर्षको कार्यकालमा मैले के गरेको छु र त्यहाँको कार्यकाल साथै मेरो बिहेभ, व्यापारीसँग मेरो उठजान, व्यापारीको काममा खटाई, यो मेरो मूलत आधार हो। र मसँग केही विशेष नीतिहरू पनि छ। जुन काम हामीले छोडेको छौँ त्यो कामलाई पुनः हामी सुचारू गरेर हामीले यो उद्योग वाणिज्य सङ्घलाई अग्रपङ्क्तिमा ल्याउने, जस्तो पर्सा उद्योग वाणिज्य सङ्घ र मकवान उद्योग वाणिज्य सङ्घको समकक्ष पुर्याउनेसँग मसँग योजनाहरू पनि छन्। त्यो चुनावको बेलामा हामी भन्छौँ यसमा।
शिवजी, तपाईँ यति बताइदिनुहोस् न, अहिले तपाईँ अध्यक्षको उम्मेदवारी दिइरहँदा अहिले जितपुर सिमरा नगरका व्यापारीहरूको माझमा तपाईँले जित्ने आधारहरू होइन, जित्ने उम्मेदवारको तपाईँ बर्बल सम्बल सम्भावना रहेको छ। चारजना उम्मेदवार मध्ये तपाईँको जित्ने आधारहरू तस्तै भन्नुभयो नि, हामी पहिला गत वर्ष यो यो काम गर्छु। अहिले तपाईँले व्यापारीको अगाडि, व्यापारीको सामु के लिएर जाँदै हुनुहुन्छ चाहिँ व्यापारीको विश्वास हो तपाईँ नै हाम्रो अध्यक्ष लायक हुनुहुन्छ भनेर?
मैले तपाईँ अघि नै भनिसकेँ, व्यापारीले के हेर्छ, आज मेरो वाचा होइन, मेरो ब्याकग्राउन्ड हेर्ने हो, मैले के गरेको छु। आज जो उम्मेदवार आउँछ उसले त बताउँछ कि भविष्यमा यो यो गर्छु, म यो गरिदिन्छु, जितपुरलाई स्वर्ण नगरी बनाइदिन्छु, व्यापारीलाई यस्तो सुरक्षा दिइदिन्छु। तर उसको ब्याकग्राउन्ड के, उसको भनाइको ग्यारेन्टी के? अनि मैले जे भनिरहेको छु नि यसको त प्रुफ छ नि कि यो जितपुर उद्योग वाणिज्य सङ्घ र सिमरा उद्योग वाणिज्य सङ्घ एक कार्यकाल कसरत गर्दा पनि मिल्न सकेन। तर मैले अर्को कार्यकालमा आउँदै बित्तिकै यो दुईटा उद्योग वाणिज्य सङ्घलाई मर्ज गरेर एउटा जितपुर सिमरा नगर उद्योग वाणिज्य सङ्घ बनाएको हो। त्यसमा साथीहरूको पनि योगदान छ, तर यसमा पहलकर्ता म थिएँ। र अर्को यसको 3 सालको कार्यकालमा घनश्यामजीको सदस्य समितिको कार्यकाल र सञ्जयजी निर्वाचित भएको कार्यकालमा मेरो महासचिव, अहिले त महासचिव भन्दाखेरि एउटा अध्यक्ष बाहेकको कार्यकारिणी पोस्ट हो। अनि त्यस बेला मैले अध्यक्षजीको कानमा कान लगाएर जुन काम गरेको छु, जस्तो यहाँ 1200 दर्ता भएको व्यवसायीलाई मैले 2200 पुर्याएँ। यहाँका जग्गा, यहाँका घर, सिमरामा पनि घर, यो उद्योग वाणिज्य सङ्घको व्यवसायीलाई यसमा सङ्कलन गराउने, उद्योगीलाई पनि यसमा दर्ता गराएर कन्भिन्स गर्ने, यो सबै प्रक्रियाहरू छन्। बेला बेलामा यहाँका व्यवसायीलाई हामीले प्रशिक्षण गराएका छौँ। यहाँ अनुगमन हुँदाखेरि त्यहाँ पुरेर हामी अनुगमनको प्रतिकार पनि गरेका छौँ।
तपाईँ माथि आरोप त छ त, यहाँका व्यापारीहरूले भनिरहनु भएको छ त, तपाईँ जहिले पनि उठ्नुहुन्छ र ब्याक हुनुहुन्छ, कसैको दबावमा तपाईँ ब्याक हुनुहुन्छ कि यसपालि पनि दबावमा आएर तपाईँ ब्याक हुनुहुन्छ?
हेर्नु पत्रकारज्यू, म कसैको चढाएर आफ्नो उम्मेदवारी दिने होइन र कसैको दबावमा आएर म ब्याक पनि हुने होइन। किनभने म आफ्नो स्वतन्त्र एउटा व्यापारी हुँ। म स्वतन्त्र रूपमा उम्मेदवारी दिए, पहिला पनि दिएको थिएँ, आज पनि दिन गइरहेको छु। म माथि कसैको दबाव आउँदै सक्दैन। जुन कुरा लिएर तपाईँ भन्नुभएछ म त्यसलाई प्रश्न पारिदिरहेको छु। जुन बेला अध्यक्ष हुनुहुन्थ्यो सञ्जयजी, म महासचिव थिएँ, त्यसपछिका चुनावमा एउटा के थियो कि वरिष्ठ उपाध्यक्ष नै स्वयं अध्यक्ष बन्ने। अनि त्यस बेला मैले वरिष्ठ उपाध्यक्षमा उम्मेदवारी दिएको थिएँ कि अर्को कार्यकालमा म अध्यक्ष बनेर यो उद्योग वाणिज्य सङ्घलाई चलाउँछु भनेर, उद्योग वाणिज्य सङ्घलाई शिखरमा पुर्याउँछु भनेर। तर यहाँका केही व्यक्तिहरूले एउटा रणनीति बनाएर त्यो उद्योग वरिष्ठ उपाध्यक्षको पावर खोसेर त्यसमा एकदम न्युट्रल बनाइदिनु भयो र अर्को चुनावमा अध्यक्षको चुनाव हुन्छ भनेर त्यहाँ पारित भयो। त्यसले मेरो मनस्थिति के भयो भनेर म एउटा कार्यकारिणी पोस्टमा बसेर मात्र चुप लगाएर बस्ने म त्यहाँ जाने होइन। त्यहाँ गएर मात्र चियाको चिया खाएर माइन्टिङमा साइन गरेर म आउन सक्दैन। म आफ्नो समय दिन्छु त व्यापारीको कामलाई दिन्छु। त्यसले मैले त्यसै बेला के निर्णय गरेँ भनेर म वरिष्ठ उपाध्यक्ष लड्दैन, किनभने वरिष्ठ उपाध्यक्ष अध्यक्ष बन्नै सक्दैन। त्यसलाई अब एकैचोटि म अध्यक्षको चुनाव लड्छु भनेर यसपालि अहिले अध्यक्षको चुनाव हुन्छ र मैले आफ्नो उम्मेदवारी अध्यक्षको लागि दिएको छु। र अब साथीहरू भन्नुभयो, यहाँ पत्रकारजी भन्नुभयो, म व्यापारीले के भन्न चाहन्छु?
अन्त्यमा यहाँका व्यापारीले अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
म त्यही त भन्दैछु, तपाईँ यहाँका व्यवसायीले सबभन्दा पहिला त म हार्दिक नमन गर्न चाहन्छु र साथमा अनुरोध गर्न चाहन्छु र सावधान बन्ने पनि चाहन्छु, सावधानी बरत्ने पनि अनुरोध गर्दैछु। सबैभन्दा पहिला कि यो उद्योग वाणिज्य सङ्घ तपाईँको हो, यो उद्योग वाणिज्य सङ्घमा तपाईँको लगानीले बनेको उद्योग वाणिज्य सङ्घलाई जोगाउने तपाईँको कर्तव्य हो। त सर्वप्रथम यो 3 सालका कार्यकाल जुन हेर्नुभएछ, यो मात्र यही कार्यकाल होइन, यो भन्दा पहिला पनि कार्यकाल थियो र आउने दिनमा पनि अर्को कार्यकाल हुन्छ। त्यसले म भन्छु कि तपाईँ आफ्नो यो उद्योग वाणिज्य सङ्घलाई आफ्नो बुझ्नुहोस्, आफ्नो फर्महरू दर्ता गराउनुहोस् र आउने दिनका कार्य समितिलाई राम्रो व्यक्तिलाई चयन गरेर त्यो ठाउँमा बसाउनुहोस्। किनभने उद्योग वाणिज्य सङ्घ व्यवसायीको एउटा नेतृत्व गर्न, संरक्षण गर्न र व्यापारीलाई विकसित गराउने एउटा संस्था हो, जो यो 3 सालको बिचमा भएको छैन र मैले विगतमा पनि गरेको थियो, आउने दिन पनि गर्छु। यति वाचा गर्दै म तपाईँहरूसँग फेरि अनुरोध के गर्न चाहन्छु भनेर आफ्नो फर्म तपाईँ आफै रिन्युअल गराउनुहोस्, कसैको लैलामा नलाग्नुहोस्, आफ्नो फर्म कसैलाई नदिनुहोस्। किनभने तपाईँले फर्म दिनुहुन्छ, निश्चित रूपमा तपाईँ बन्धक बस्नुहुन्छ। तपाईँको भोट अरूले मात्र 1000-1500 रुपियाँमा तपाईँको भोट अरूले हाइजेक गरेको हुन्छ र त्यसको आधारमा गलत मान्छे पनि त्यहाँ स्थापना हुन सक्छ। मैले अरू एउटा सानो के अनुरोध गरेँ तपाईँलाई कि अब आउने दिनमा जुन अधिवेशन हुन्छ, त्यो अधिवेशनमा तपाईँ मनका लागेको कुराहरू पनि राख्नुहोस् र आउने दिनमा जुन चुनाव नेतृत्वको लागि चुनाव गर्नुहुन्छ, त्यसमा तपाईँ आफ्नो पार्टी, जाति, रिश्तेदारी, आफ्नो पक्ष विपक्ष नछान्नुहोस्। त्यो व्यक्तिको अनुहार हेरेर मत नछान्नुहोस्, त्यसको ब्याकग्राउन्ड हेर्नुहोस्, उसको व्यवहार हेर्नुहोस्, उसको बोली हेर्नुहोस्, उसको गराइ हेर्नुहोस्, अनि भोलिको दिनमा तपाईँले के गर्न सक्छ त्यो सम्पूर्ण कुरा हेरेर तपाईँले मतदान गर्नुहोस्।